आज म कहाँ कहाँ गएँ अनि के के गरेँ त? Hello everyone, welcome to a day in my life. आज चाहिँ शनिबार रहेको थियो अनि म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेँ। सायद सबैजनाले शनिबार चाहिँ नुहाइधुवाइ गर्ने काम गर्नुहुन्छ होला होइन त। त्यो चाहिँ म मलाई आएको जति मेकअप गर्न थालेँ अनि मेकअप गरिसकेपछि आजको मेरो आउटफिट चाहिँ माथि हाफ ब्ल्याक कोट र तल लेनिन प्यान्ट रहेको छ अनि एकदमै धेरै कम्फर्टेबल लाग्यो मलाई। अनि मेरो फेभरेट रेड चेरी ब्याग पनि बोकेँ अनि सनग्लासेस त बिर्सिनु नै भएन किनभने बाहिर एकदमै धेरै घाम छ। अनि यत्तिकैमा इन ड्राइभर दाजु पनि आइपुग्नु भयो अनि म चाहिँ लागेँ। कता लागेँ? Prince mart. अनि प्रिन्स मार्ट त तपाईँको त्यहीँ तिनकुनेमा छ होइन, किन इन ड्राइभमा जानुभएको? प्रिन्स मार्ट तिनकुनेमा मात्र नभइकन मिड बानेश्वरमा पनि रहेको छ नि। सो म त्यहाँ जानुको कारण चाहिँ उहाँले मलाई पर्सनली म्यासेज गर्नुभएको थियो, एकचोटि मिड बानेश्वरमा रहेको प्रिन्स मार्ट पनि आइदिनुहोस् न भनेर। अनि म चाहिँ त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि उहाँलाई चाहिँ आज आउन अलिक टाइम लाग्नु रहेछ किनभने उहाँको पर्सनल काम रहेछ। अनि म चाहिँ त्यति बेलासम्म यसो एक्सप्लोर गरिदिउँ न के के रहेछ हाम्रो यो मिड बानेश्वरमा रहेको प्रिन्स मार्टमा भनेर एक्सप्लोर गर्न लागिरहेको थिएँ। अनि त्यहाँ पनि सेम एकदमै राम्रो राम्रो सामानहरू 69, 169, 99मा अफरमा थियो, buy one buy one get free. अनि हाम्रो तिनकुनेमा मेरो भिडियो हेरेर गयो सबैजना जानुभयो नि त। अनि कतिपय सामानहरू सकिसकेछ भने यहाँ चाहिँ एकदमै टन्नै सामानहरू रहेको छ। तपाईँहरू मिड बानेश्वर नजिकै गइ हुनुहुन्छ भने गइहाल्नुहोस्। अनि अनलाइन अर्डर पनि एभाइलेबल छ, अनलाइनबाट अर्डर पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो सामानहरू 69मा बाई वान गेट वान फ्रीहरू अफर पनि छ है त। एक्सप्लोर गर्दा गर्दा थाकेँ अनि म चाहिँ पानी खान थालेँ, सरी पानी पिउन थालेँ। अनि उहाँले चाहिँ फोन गर्नुभयो अलि टाइम लाग्छ जस्तो छ भनेर। उहाँ चाहिँ जाममा हुनुहुँदो रहेछ। अनि यसो सोचेँ मलाई झुम्का स्टेसन पनि जानु थियो, नजिकै पुरानो बानेश्वरमै रहेको थियो। अनि म चाहिँ हिँड्दै हिँड्दै झुम्का स्टेसन गएँ। अनि त्यहाँनिर 49को इयरिङ्स त पाउँछ भन्ने मलाई थाहा थियो होइन। मैले यो लगाइरहेको 49को इयरिङ्स नै हो, मैले 1 मन्थ अगाडि यहीँबाट लिएको थिएँ, अहिलेसम्म केही भएको छैन। तर आज 49को इयरिङ्स मात्र नभइकन अरू चिजहरू पनि अफरमा थियो। अहिलेको ट्रेन्डिङ ब्रासलेटहरू पनि ओन्ली 199, 299 र 350मा थियो। त्यहाँनिर चाहिँ तपाईँहरूले हेभी इयरिङ्सहरू पनि 199, 299मा मात्र पाउनुहुन्छ अहिले चाहिँ अफरमा। अनि यो स्टेन चेन लकेट त झन् ओन्ली 250मा अहिले अफरमा राखिदिएको छ। अनि त्यहाँको मलाई सबैभन्दा धेरै मन परेको भनेको चाहिँ चस्माको कलेक्सन, सनग्लासेसको कलेक्सन यस्तो दामी थियो, मलाई त सबै मन परिरहेको थियो। अहिले समरको लागि यस्तो दामी दामी ट्रेन्डिङ डिजाइनको चस्माहरू थियो, तर मलाई एउटा मात्रै लिनुपर्ने थियो। अनि मैले चाहिँ मलाई मन परेको सामानहरू हेर्दै थिएँ, लकेट पनि मन परिरहेको थियो, ब्रासलेट पनि मन परिरहेको थियो। अनि मैले चाहिँ अलिअलि सबैबाट अलिअलि लिएँ, दाइले मलाई हल्का डिस्काउन्ट पनि गरिदिनु भयो। यति राम्रो राम्रो सामान हेर्दा हेर्दा मलाई त टाइम बितेको थाहा नै भएन। अनि प्रिन्स मार्टबाट कल आयो अनि म फेरि प्रिन्स मार्टतिर लागेँ। सो त्यहाँ पुग्ने बित्तिकै त्यहाँको ओनरले चाहिँ मलाई एकदमै एप्रिसिएट गर्दै गिफ्ट ह्याम्पर दिनुभयो। अनि तपाईँले गर्दा हाम्रो बिजनेसमा एकदमै धेरै हेल्प भयो भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ अलिकति गिफ्ट लिन अप्ठ्यारो लागिरहेको थियो किनभने it's my first time नि त। अनि मलाई दिदीले कल गरी आइज बसन्तपुरतिर, भेनाजु पनि आउनुभएको छ भनेर। अनि म चाहिँ त्यहाँबाट इनड्राइभ गरेर बसन्तपुरतिर लागेँ। अनि त्यसपछि म चाहिँ दिदीहरू आइसक्नु भएको होला भनेर सोचिरहेको थिएँ, तर आएकै रहेनछ, मै छिटो पुगेछु। अनि म चाहिँ एकछिन वरिपरि हेर्दै थिएँ, दिदीहरूलाई पनि पर्खिँदै थिएँ। अनि त्यसपछि यत्तिकैमा दिदी भेनाजु पनि आइपुग्नु भयो। अनि यहाँनिर आज बसन्तपुरमा चाहिँ अब शनिबार भएर पनि होला होइन, एकदमै धेरै भिड थियो। प्लस यहाँ के को सुटिङ भइरहेको रहेछ, सायद म्युजिक भिडियोको होला। म पनि के कहौँ, म पनि यसो भिडियो सिडियो बनाएँ, नक्कल पार्दै फोटो सोटो खिचेँ, दिदी भेनाजुसँग खिचेँ, वरिपरि बसन्तपुर घुमेँ, भिड हेरेँ, मान्छेहरूलाई पनि हेरेँ। हेर्दा हेर्दै मलाई पनि भोक लाग्यो। मम्मी भोक लाग्यो, भोक लाग्यो, भोक निन्द्रा लाग्यो सुत भन्नुहुन्थ्यो, तर कहाँ भोक लागेपछि भुक्न पनि आउँदैन, निन्द्रा लागेपछि सुत्न पनि सक्दैन। निन्द्रा लागेपछि सुत्न सक्छ हौ, म के के बोलिरहेको छु। अनि त्यही भएर अनि हामी चाहिँ त्यहीँ बसन्तपुरमा रहेको नजिकै रहेकोमा गयौँ। अनि कन्डक्ट खायौँ होइन। भेनाजुले झन् अझै खतरा भनिराख्नु भएको थियो यसको नाम। अनि कन्डक्ट खायौँ। अनि त्यसपछि स्यावाले, अनि यो के हो यो चिकन सेकुवा, बफ सेकुवा, सरी बफ सेकुवा, हामी बफ लभर हो। अनि त्यसपछि खायौँ होइन। अरू पनि धेरै चिज आउनु बाँकी नै थियो। अनि टन्नै चिज यति धेरै खायौँ नि, यति भोक लागेको थियो। अनि प्लस एकछिनपछि हाम्रो दिदी, अर्को दिदी पनि आउनुभएको थियो कि, तर खाने चक्करमा भिडियो बनाउन बिर्सेछु, हाहा। अनि म फेरि प्रिन्स पार्ट गएँ, अघिको गिफ्ट ह्याम्पर लिएँ अनि होस्टेलतिर लागेँ। सो यही नै थियो मेरो a day in my life. Hope you तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने like, comment and share. Love you guys, good night.